Hello everyone, I hope you all are doing good. अनि अब आजबाट चाहिँ हामी क्रिप्टोग्राफी भन्ने सब्जेक्ट सुरु गर्छौँ है त। ल, योभन्दा अगाडि चाहिँ मैले वेब टेक्नोलोजी बनाइसकेको छ अनि डिएको पनि एक दुईवटा भिडियो हालिसकेको छ, गएर हेर्न सक्छौ नहेरेको छ भने। आजबाट चाहिँ हामी क्रिप्टो सुरु गरौँ। आज हाम्रो फर्स्ट च्याप्टर हाम्रो इन्ट्रोडक्सन एन्ड क्लासिकल साइफर भन्ने च्याप्टर छ। त्यो च्याप्टर चाहिँ आज हामी हेर्छौँ है त। र मैले यताउति बुझ्दाखेरि इक्जाममा चाहिँ अलिक गाह्रो हुन्छ गर्न भन्ने सुनेको थिएँ क्रिप्टोग्राफी, त्यही भएर अलि ध्यान दिएर पढ्नु पऱ्यो है सबैजनाले। मैले पनि सुरु गरौँ है त चाहिँ भिडियोलाई। सो यो च्याप्टरको कन्टेन्ट अनि त्यसपछि यसबाट सोधेको पास्ट क्वेसनहरू मैले यहाँ लेखिदिएको छु। अनि मैले तल इन्स्टाको लिङ्क राखेको छु, यदि यो चाहिन्छ भने म्यासेज गर है, म लिङ्क पठाइदिन्छु तिमीलाई सबै नोटहरू। अनि यहाँ छ है, यो हेर एकचोटि प्र्याक्टिस गर क्वेसनहरू। म चाहिँ डाइरेक्ट कन्टेन्टमा गएँ। पहिला चाहिँ क्रिप्टोग्राफी हामी किन पढिन्छ भन्ने कुरा नि अलिअलि बुझ्नु पऱ्यो है। केही कुरा लुकाउनु पर्छ क्या हामीलाई, धेरै कुरा लुकाउनु पर्छ, right? That's why I am not naked right now, होइन? धेरै कुरा लुकाउनु पर्छ हामीलाई। सो कम्प्युटरसँग रिलेटेड हामी त कम्प्युटरमै घेरिएको छौँ नि त अहिले त, राइट? हामीसँग कम्प्युटरमा डेटा छ, पर्सनल इन्फर्मेसन छ, कम्प्युटर आफै छ, सबै कुरालाई सेक्योर गर्नु पऱ्यो। किनभने चोरहरू पनि त बढिरहेछन् नि त त्यही हिसाबले, होइन? पहिला चोरहरू घरै फोड्नु पर्थ्यो, अहिले घर फोड्नु पर्दैन कि, अहिले कम्प्युटरबाटै ह्याकरहरू पनि गर्न मिल्छ त्यो कुरा है। सो अब यत्रो कम्प्युटरको इभोल्युसनसँगै सेक्युरिटी पनि त त्यही हिसाबले चाहियो नि त, होइन? मानव बस्ती सुरुमा बस्दाखेरि मान्छेलाई चाहिँ नि सेक्युरिटीको निड फिल भएको थियो होला, होइन? अनि त्यसपछि नेपालीहरूले काम पाएको थियो इन्डियामा, राइट? अब त्यसै गरी कम्प्युटर पनि यत्रो ठुलो हुँदै गयो, होइन? कम्प्युटर अब अभियसली हामीलाई सेक्युरिटी चाहियो। सो अब डिफ्रेन्ट किसिमको सेक्युरिटी हुन्छ कि, यस्तो एउटा computer security as a whole हामीले हेर्ने हो भने कम्प्युटरको जुन सिस्टम छ, मेरो ल्यापटप छ, मेरो मोबाइल छ, अथवा कम्प्युटरको होल सिस्टमलाई नै हामीले अब बचाउन पऱ्यो नि त। थेफ्टबाट खस्छ, ड्यामेजबाट बचाउनु पऱ्यो, होइन? भित्र धेरै कुराहरू छ मेरो कम्प्युटरभित्र, राइट? सब तपाईँको पनि होला। सो जो भाइ त्यसले त्यसलाई हेरोस् भन्ने त हामी चाहन्नौँ है। सो जो जसले हेरोस् भन्ने चाहन्छौँ हामी आफू अनि अरू कोही छ भने त्यस्तोलाई अथोराइज्ड एक्सेस भनेर भन्छ है। अब हामीले नहेरोस् भन्ने चाहने मान्छेले पनि हेर्थ्यो अरे जबरजस्ती भने त्यसलाई अनअथोराइज्ड एक्सेस भनेर भन्छौँ, ओके? अनि त्यसपछि अब त्यो कुराहरूबाट बचाउने जुन प्रक्रिया छ that is known as computer security. अनि यहाँ लेखिदिएको छ, ओके, यो कुरा हेर तिमीहरू, भाइरसदेखि लिएर त्यो कुराहरूबाट बचाउने। अर्को इन्फर्मेसन सेक्युरिटी हुन्छ। अब कम्प्युटर त भइहाल्यो एज अ होल सिस्टम है, त्यहाँको फाइलहरू। त्यसै गरी अब त्यहाँको डेटा है, डेटा जे पनि हुन सक्यो, टेक्स्ट हुन सक्यो, भिडियो, फोटो जे पनि हुन सक्यो, राइट? अब भिडियो पनि हुन सक्यो, फोटो पनि हुन सक्यो, टेक्स्ट पनि हुन सक्यो। सबै कुरालाई पनि त हामीले बचाउनु पऱ्यो नि त, होइन? चाहे त्यो फिजिकल होस् या डिजिटल फर्ममै होस्, त्यसलाई बचाउने जुन प्रोसेस छ त्यसलाई नै हामीले इन्फर्मेसन सेक्युरिटी भनेर भन्छौँ, ओके? अरूले मोडिफाई नगरोस्, एक्सेस नगरोस्, डिलिट नगरोस् भन्ने हामी चाहन्छौँ, ओके? सो हामीले अब क्लाउड स्टोरेजमा अपलोड गर्दाखेरि एज it is upload गऱ्यौँ भने त बिचबाट कसैले थुत्दिन सक्छ, त्यसलाई के गरौँ त इन्क्रिप्ट गरौँ, ओके? योहरू चाहिँ हामी बुझिन्छ अभियसली, होल एस च्याप्टरै यसैको बारेमा। अनि नेटवर्क सेक्युरिटी भयो, जस्तै हामी त अब इन्टरनेटले घेरेको छ नि त, होइन? हामीले मात्र चलाउँदैन, यत्रो धेरै मान्छेले चलाउँछ इन्टरनेट है। सो अब हाम्रो जुन यो नेटवर्क हामीले बनाएको छौँ, होइन, हाम्रो सोसियल मिडिया ह्यान्डलदेखि लिएर एभ्रिथिङ, त्यो कुरा पनि त अरू जोसुकैले हेरोस् भन्ने हामी कहाँ चाहन्छौँ र, होइन? तपाईँले आफ्नो लाइक जिमेलको आइडी पासवर्ड तल कमेन्ट हाल्नु हेर्नु त सक्नुहुन्छ, सक्नु हुँदैन। इन्स्टाको हेर्नु त सक्नुहुन्छ, सक्नु हुँदैन। सो त्यो कुराहरूलाई पनि हामीले बचाउनु पऱ्यो, त्यो हाम्रो नेटवर्क सेक्युरिटीभित्र पऱ्यो। त्योभन्दा पनि जस नेटवर्कलाई बचाउनु पऱ्यो है। त्यो एक्चुअली इन्स्टाग्राम जिमेल त परेन, तर नेटवर्कलाई बचाउनु पऱ्यो कि है, ओके? सो नेटवर्क पनि सेक्युर हुनु पऱ्यो, फायरवाल जस्तो युज गरेर। सो यो नेटवर्क सेक्युरिटी भयो। सो यो सबै कुरा सेक्युरिटिज हुन्छ है, स्पेसल्ली इन्फर्मेसन सेक्युरिटी। त्यहाँनिर हामीले एउटा मोडल तयार पारियो जसलाई हामीले CIA trade भनेर भनिन्छ, ओके? के हो त CIA भनेको? CIA तिनवटा कुराले बनेको छ। एउटा राम्रोसँग इन्फर्मेसन सेक्युरिटी अपनाउनको लागि हामीले तिनवटा कुरा अपनाउनु पर्छ अरे कि, यो CIA trade मोडलले त्यो भन्छ है। There are like three core principle that we need to use to ensure the protection of data in information system भनेर भन्छ है। सो यो तिनवटा प्रिन्सिपलको पहिलो सीले के भन्छ त भन्दाखेरि कन्फिडेन्सियालिटी, यानि कि कन्फिडेन्सियालिटी भनेको तपाईँको जुन डेटा छ, तपाईँको जुन इन्फर्मेसन छ, त्यो तपाईँले र तपाईँले जो जसले चाहनुहुन्छ त्यो त्यो मान्छेले मात्र त्यसलाई हेर्न मिलोस्, अरूले हेर्न नमिलोस्। भन्नुको मतलब accessible to only those authorized to view it. तपाईँको जिमेल छ, तपाईँसँग आइडी र पासवर्ड छ, राइट? तपाईँले त्यो आइडी पासवर्ड मलाई पनि दिनुभयो, ला हेर भनेर। तपाईँले र मैले बाहेक अरूले केही गरेर हेऱ्यो भने त्यो कन्फिडेन्सियालिटी भएन है। सो यो कन्फिडेन्सियालिटी भयो, सेन्सिटिभ इन्फर्मेसन एक्सेस नहोस्, डिस्क्लोज नहोस्, जो कोहीले चाहिँ नि नहेरोस् भन्ने हाम्रो मेन गोल हो है। अब यसको इक्जाम्पलमा पासवर्ड भयो, इन्क्रिप्सन भयो, यो कुराहरू भयो है। र अब यसको लागि हामीले इन्क्रिप्सन गर्नु पऱ्यो, एक्सेस कन्ट्रोल गर्नु पऱ्यो, त्यो कुराहरू भयो है। यहाँ लेखेको छ, पढ तिमीहरूले, इजी छ, सरी। सो इन्टिग्रिटीको कुराहरू अब है, मेरो घाँटी दुखिरहेको कि त्यही भएर। सो इन्टिग्रिटी भनेको चाहिँ के भन्दाखेरि जस्तै हामीले डेटा त सेक्युर गर्यो, अनअथोराइज एक्सेसले त्यसलाई, अनअथोराइज पर्सनले त्यसलाई एक्सेस गरेन, तर के भाइरस साइरस छिरेर अब त्यो डेटा नै मोडिफाइड भयो अरे है। मैले चाहिँ एउटा मेरो फोटो राखेको थिएँ अरे, अब त्यो चेन्ज भएर अर्कै फोटो भयो अरे है। अब त्यो ठिक हो त होइन नि त। सो इन्टिग्रिटी भनेको डेटा हामीले जस्तो राखेको छौँ त्यस्तै होस्, एक्युरेट होस् है, त्यो ट्रस्ट वर्दी होस्, त्यसलाई हामीले ट्रस्ट गर्न सकियोस्, डेटा यही नै हो भनेर, डेटा काहीँ मोडिफाइड भएको नहोस् है। सो कम्प्लिट होस्, कुनै पनि किसिमले अल्टर नभएको होस्, एक्युरेट होस्, त्यो कुरा इन्स्योर गर्नु भनेको इन्टिग्रिटी हो है। यसले गर्दा रिलायबल छ है डेटा, हामीले यसमा भरोसा गर्न मिल्छ भन्ने कुरा यसले इन्स्योर गर्छ। ओके, सो यो कुराहरू भयो। अब यसको इक्जाम्पलमा हामीले चेकसम, डिजिटल सिग्नेचरहरू गरिरहेको छ है। सो यति मैले हेर्न सक्छु। चेकसम भनेको बेसिकली डेटा एरर छ कि छैन भनेर हेर्ने एउटा तरिका हो, त्यो हामीले गर्न मिल्छ। डिजिटल सिग्नेचर भनेको चाहिँ एउटा कुनै पनि डेटा छ त्यो ट्याम्पर भएको छ कि छैन भनेर त्यसलाई भेरिफाई गर्नको लागि युज गर्ने एउटा कन्फर्मेसन जस्तो हो है। अनि त्यो कुराहरू छ है यहाँ तिमीहरूले हेर्न सक्छौ। सो इन्टिग्रिटीको मिनिङ चाहिँ बुझ्नु पऱ्यो तिमीहरूले। अर्को चाहिँ availability. Okay, so let's suppose मलाई एउटा कुनै डेटा चाहियो अरे। ओके, सो तपाईँसँग छ त्यो डेटा, तपाईँको डेटा अरे, तपाईँले मलाई अथोराइज दिनुभयो अरे, ओके ल म चाहियो बेला युज गर्छु भनेर मैले बसेँ अरे। अब मलाई चाहियो अरे कि, अब मैले खोज्दाखेरि पाइनँ अरे कि, त्यो एभाइलेबलै छैन अरे, मलाई 9 बजी चाहिएको 10 बजी एभाइलेबल हुन्छ भनेर भन्यो अरे, त्यो ठिक हो र होइन? सो एभाइलेबिलिटी पनि हुनु पऱ्यो कि। सो जुन इन्फर्मेसन छ, रिसोर्सेस छ, जुन अथोराइज युजरलाई दिएको छ, तिनीहरूले जति बेला चाहियो त्यति बेला निड भएको बेलामा उनीहरूले त्यो कुरा पाउनु पऱ्यो कि है। सो सिस्टमहरू अप हुनु पऱ्यो है, रनिङ स्मुथली हुनु पऱ्यो, स्मुथली रन भएको हुनु पऱ्यो, त्यो केही गरेर डिलिट नहोस् होइन। फिजिकल्ली नै कम्प्युटर अब ड्यामेज हुँदा पनि त्यो डिलिट नहोस्, ब्याकअप रहेको होस्, एभाइलेबल होस् एभ्री टाइम भन्ने हामी चाहन्छौँ है। सो त्यो हो एभाइलेबिलिटी। सो सिआइएको तिनवटा मिनिङ त्यही हो, confidentiality, integrity and availability. Okay, so यसको लागि हामीले ब्याकअप हामीले यो राख्न मिल्छ है, जति बेला चाहियो त्यति बेला अभाइलेबल होस् भन्नको लागि, र सर्भरहरू राख्न मिल्यो। सो यो कुराहरू छ यहाँ है। सो तिनवटा मेन कुराहरू बुझ्नु पऱ्यो, मिलाएर लिन सकिन्छ। यिनीहरूको बिचमा रिलेसनसिप पनि छ, जस्तै कन्फिडेन्सियालिटी छ, इन्टिग्रिटी छ, तर एभाइलेबलै छैन डेटा भने त्यो भएर के काम है। सो तिनटै चाहिन्छ। त्यसै गरी अब इन्टिग्रिटी छ, यानि कि डेटा एक्युरेट छ, एभाइलेबल पनि छ अरे है, तर अब जो पायो त्यसले त्यसलाई हेर्न मिलिरह भने त भएन। सो त्यो कुरा पनि हुनु पऱ्यो। एक्युरेट पनि छ, ऊ छ भने पनि अब हाम्रो एभाइलेबिलिटी पनि छ भने पनि हाम्रो के हुनु पऱ्यो त भन्दाखेरि जो कोहीलाई एभाइलेबल चाहिँ हुनु भएन कि, त्यहाँ कन्फिडेन्सियालिटी पनि हुनु पऱ्यो। र कन्फिडेन्सियल पनि छ, एभाइलेबल पनि छ, तर त्यो ट्याम्पर भएको छ भने त्यो पनि हामीलाई काम लागेन। सो तिनटै कुरा एक आपसमा हुनु पऱ्यो है, त्यस्तै कुरा। अब हामी चाहिँ यो च्याप्टरको नामतिर क्रिप्टोग्राफी, what is cryptography त? सो एउटा वर्ड बुझ्नुपर्छ इन्क्रिप्सन भन्ने। बेसिकली क्रिप्टोग्राफी भनेको यसैको बारेमा एउटा पढ्ने एउटा ब्रान्च अफ कम्प्युटर साइन्स भनेर बुझ्नु पऱ्यो है। सो जस्तै मसँग एउटा कुनै पनि डेटा छ, ओके, त्यो डेटालाई मैले पठाउनु पऱ्यो अरे है। सो म ए हो, एसँग डेटा छ, बीलाई पठाउनु पऱ्यो यो डेटा। तर यसरी डेटा पठाउँदा त के हुनसक्छ त भन्दाखेरि बिचमा कसैले चोरिदिन सक्छ डेटा, राइट। सो मैले के एकदम सिक्रेट इन्फर्मेसन ल्याएको थिएँ अरे कि, लभ you भनेर ल्याएको थिएँ अरे कसैलाई होइन, अनि लभ युकै फर्ममा मैले यसलाई पठाएँ अरे है, जहाँबाट यो गएको छ, तारबाट गएको होस्, अप्टिकबाट गएको होस् अथवा वेभबाट गएको होस्, लभ you नै गयो अरे कि एक्चुअल म्यासेज जस्तो त्यस्तै गयो अरे। योसँग आउँदा पनि अब यही नै आयो अरे, ठिक छ। योसँग मैले जे पठाएँ त्यही आयो, तर बिचमा हेर त, बिचमा पनि लभ you छ। बिचबाट गएर चोरिदियो भने के गर्ने, बिचबाट कसैले हेरिदियो भने के गर्ने, बिचबाट अनअथराइज एक्सेस भयो भने के गर्ने है। सो त्यसको लागि हामीले के गरौँ भने यो लभ you जुन छ यसलाई चेन्ज हानिदिउँ है, अर्कै कुनै भाषा जस्तो बनाइदिउँ है। सो यसलाई कोड गरेर कुनै फङ्सनहरू लगाएर कुनै अल्गोरिदम लगाएर यसलाई कम्प्लिटली चेन्ज हानिदिउँ र त्यसरी यसलाई पठाऊँ। पठाएर अब जब रिसिभ हुन्छ, रिसिभ भएपछि फेरि त्यसलाई डिकोड गरौँ। ओके, सो यो जुन छ लभ you, यसलाई मैले एउटा अल्गोरिदम लगाएँ, त्यो अल्गोरिदमले लभ you भन्ने म्यासेजलाई अर्कै कस्तो कस्तो एउटा टेक्स्टमा कन्भर्ट गरिदियो अरे, जुन ह्याकरले यदि इनकेस हेऱ्यो भने पनि त्यो लभ you हो भनेर बुझ्दैन अरे कि। लभ you चाहिँ यस्तो भयो अरे, LMONU यस्तो भयो अरे, यो त बुझिन्छ र बुझिने के हो कि, यसरी नै गयो अरे यहाँनिर। तर अब जब यसले हेर्छ, हेर्दाखेरि अब यसकै फोनमा गइसक्यो। अब चाहिँ यो के भयो त भन्दाखेरि अब यहाँ हामीले जुन गरेको थियौँ यसलाई भन्छ इन्क्रिप्सन। यहाँ अब जुन गर्छौँ यसलाई डिकोड गरेर फेरि ओरिजिनलमै ल्याउने काम गर्छौँ, त्यसलाई भन्छ डिक्रिप्सन। यसलाई अब डिक्रिप्सन हामीले गऱ्यौँ सेम रुल फलो गरेर भने अब यसले लभ you देख्छ। भनेपछि बिचमा के भयो, हाम्रो प्रोटेक्सन भयो, राइट। एक्चुअल इन्फर्मेसन नगएपछि त बिचमा कसैले एक्सेस गरे पनि त्यसले हामीलाई खासै फरक पारेन। भनेपछि यो जुन छ यो कुरालाई के भन्छ त भन्दाखेरि इन्क्रिप्सन भनेर भन्छ। यसैको बारेमा स्टडी गर्ने एउटा ब्रान्च अफ कम्प्युटर साइन्स हो क्रिप्टोग्राफी। हामीले डिफ्रेन्ट सिस्टम पढिन्छ, डिफ्रेन्ट अल्गोरिदम पढिन्छ, जसले हामीले यो कुरा गर्न सकियोस् है। सो यो कुरा भयो। अब यहाँ धेरै कुराहरू छ, यो सबै पढ्नु पर्दैन। जस के बुझ भने इन्क्रिप्सन र डिक्रिप्सन गर्नको लागि बेसिकली इन्क्रिप्सन बुझ, डिक्रिप्सन त्यति सोधिरहेको हुँदैन, सोधे पनि एउटै कुरा हो। इन्क्रिप्सन भनेको के अरे, एउटा ओरिजिनल हामीसँग म्यासेज हुन्छ है, त्यो ओरिजिनल म्यासेजले भन्छ प्लेन टेक्स्ट। प्लेन टेक्स्टलाई हामीले एउटा अल्गोरिदम लगाइन्छ र हामीसँग एउटा की भन्ने कुरा हुन्छ कि चाबी जस्तो बुझ्नु न। त्यो चाबीले यसलाई हामी बन्द गरिदिन्छौँ। बन्द गरिदिन्छौँ भनेको कसैले पनि नबुझ्ने टेक्स्टमा हामी कन्भर्ट गरिदिन्छौँ। त्यो कसैले पनि नबुझ्ने जुन टेक्स्ट छ त्यसलाई भन्छ साइफर टेक्स्ट। साइफर टेक्स्टमा कन्भर्ट गरिदिन्छौँ। सो यो कसैले पनि बुझ्दैन। अब यो ट्राभल गर्यो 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 गर्यो, अब पुग्न पर्ने ठाउँमा पुग्यो। अब यो साइफर टेक्स्ट नै पुगेको छ, राइट। र फेरि यसलाई की युज गरेर र अल्गोरिदम युज गरेर माथिकै जस्तो अल्गोरिदम है, तर अलिअलि अब रिभर्स टाइपको भनौँ न। यहाँ जसरी प्लेन टेक्स्टलाई साइफर टेक्स्टमा कन्भर्ट गरेको थियो, अब साइफर टेक्स्टलाई हामीले प्लेन टेक्स्ट यानि कि ओरिजिनल टेक्स्टमा कन्भर्ट गर्न मिल्छ। माथिकोलाई भन्छ इन्क्रिप्सन, तलतिरकोलाई भन्छ डिक्रिप्सन। हो कि ल। र यो जुन की छ, की हामीले माथि र तल एउटै पनि युज गर्न मिल्छ, फरक पनि युज गर्न मिल्छ। यदि एउटै गऱ्यौँ भने त्यसलाई सिमेट्रिक भनेर भन्छ है। तलतिर पनि सेम की, माथि पनि सेम की। इन्क्रिप्सन गर्दा पनि सेम कीले गर्यो, डिक्रिप्सन गर्दा पनि सेम कीले गर्यो भने त्यसलाई सिमेट्रिक भन्छ। अनि ठ्याक्क उल्टो भयो, उल्टो भन्दा पनि जस यहाँ एउटा कीले तलतिर चाहिँ फरक कीले हामीले गऱ्यौँ भने त्यसलाई भन्छ के त भन्दाखेरि एसिमेट्रिक है। ल, यो क्रिप्टोग्राफी भयो। अब क्रिप्ट एनालाइसिस भन्ने हेरौँ है। क्रिप्ट एनालाइसिस भनेको अब यसरी क्रिप्टोग्राफी गरेर हामीले साइफर टेक्स्ट बनायौँ रे। ओरिजिनल्ली के लेखाएको छ यहाँ कसैलाई थाहा छैन, तर हामीले बनाएको साइफर टेक्स्ट गेस गर्न मिल्ने खाले छ कि होइन। कसैले यसो हेर्दैमा ए यो त यो भने यो कुराले त भनेर गेस गरिदियो, अथवा त्यसलाई चाहिँ कसैले पनि हेर्न नसकोस् भनेर हामी बनाएको थियौँ र अनअथराइजली त्यसलाई हेरिदियो भने त्यो जुन कुरा छ त्यसलाई भन्छ crypt analysis. So basically crypt analysis भनेको प्रोसेस हो। हामीले त्यो प्रोसेसमा उल्टै यो कुरालाई किनै युज नगरिकन डिक्रिप्ट गर्न खोजिन्छ कि ह्याक हाने जसरी। तर त्यस्तो किन गरिन्छ त भन्दाखेरि हामीले गराएको जुन क्रिप्टोग्राफी छ अथवा साइफर टेक्स्ट छ त्यो कतिको विक छ त नि, त्यो कुरा फाइन्ड आउट गर्न हामीले त्यो कुरा गरिन्छ। यदि त्यो विक छ भने अब त्यसलाई हामी चेन्ज गर्न मिल्ने भयो है। So basically trying to decode or decrypt information without having the key है। किन त भन्दाखेरि हाम्रो यसको एम चाहिँ के हो भने विकनेस र फ्ल थाहा पाउने एम हो है। अब कहाँनिर विकनेस रहेछ थाहा हुन्छ, सो हामीले अल्गोरिदमलाई अझ बेटर बनाउनु मिल्छ। ओके, ल, सो क्रिप्ट एनालाइसिसको डिफ्रेन्ट टाइपहरू छ है, यसलाई तिमीहरू हेर है त। Brute force attack, frequency analysis, है, चोजन साइफर टेक्स्ट अट्याक, यिनीहरू भनेको हाम्रो क्रिप्टो एनालाइसिसको प्रोसेसहरू हो अथवा टाइपहरू हो बेसिकली है। कसरी चाहिँ हामीले त्यो की बिना चाहिँ त्यो साइफर टेक्स्टलाई प्लेन टेक्स्टमा कन्भर्ट गर्न सकिन्छ त्यो कुराहरू हो यो है। सो यसलाई पढ तिमीहरूले। अर्को छ यहाँ क्रिप्टो सिस्टम। जस्तै हाम्रो प्लेन टेक्स्ट छ, ओके, साइफर टेक्स्ट छ, त्यसलाई अल्गोरिदम छ, की छ, यो सबैको यो होल सिस्टमलाई के भन्छ? क्रिप्टो सिस्टम भनेर भन्छ। So set of algorithm, protocol, key use for encryption and decryption are called crypto system है। सो यो एउटा टुल हो बेसिकली, सबै कुराले प्रोभाइड गर्छ जसले गर्दा कम्युनिकेसन कस्तो हुन्छ, सेक्योर हुन्छ दुई वा दुईभन्दा बढी पार्टीको बिचमा है। ल, सो अब डिफ्रेन्ट अल्गोरिदमहरू युज हुन्छ, कीहरू युज हुन्छ है। जस्तै क्रिप्टो सिस्टममा अब डिफ्रेन्ट कम्पोनेन्टहरू छ क्या। त्यसै गरी इन्क्रिप्सन गर्नलाई हामीले जुन प्रोसिड्योर युज गरिन्छ, स्टेप युज गरिन्छ, त्यसलाई इन्क्रिप्सन अल्गोरिदम भन्छ। डिक्रिप्सन गर्न फेरि युजल्ली अब रिभर्स हुन्छ, जसरी साइफर टेक्स्टमा आयो त्यसकै उल्टो गरेर प्लेन टेक्स्टमा जाने हो नि त। सो त्यो रिभर्स हुन्छ हाम्रो बेसिकली, त्यो डिक्रिप्सन अल्गोरिदम भयो। की हुन्छ अर्को है। की भनेको चाहिँ अब हामीले इन्क्रिप्ट र डिक्रिप्ट गर्दाखेरि युज गर्ने एउटा के हो त? भ्यालु हो है। कसरी युज हुन्छ अहिले बुझ्छौ तिमीहरूले। र अब त्यसलाई म्यानेज गर्ने म्यानेजमेन्ट भयो, सबै कुरा के हो त? क्रिप्टो सिस्टम हो है। ल, अब यहाँ अरू पनि सानोतिनो कुराहरू छ, एकचोटि यसलाई तिमीहरूले हेर्न सक्छौ। सेक्युरिटी थ्रेट भनेको छ। सेक्युरिटी थ्रेट भनेको सेक्युरिटी सिस्टमको सेक्युरिटीलाई तोड्न सक्ने जति पनि रिस्कहरू छ, पोटेन्सियल रिस्क, एक्सिडेन्टल पनि हुनसक्यो, इन्टेन्सनल पनि हुनसक्यो होइन। त्यो सबैलाई पोटेन्सियल रिस्कलाई सेक्युरिटी थ्रेट भनेर भन्छ। सेक्युरिटी अट्याक भनेको चाहिँ सिस्टमको भल्नरेबिलिटीलाई एक्सप्लोइट गर्ने, सरी फर my pronunciation, जति पनि हाम्रो एक्सनहरू छ सबैलाई हामीले अट्याक भनेर भनिन्छ, बेसिकली सेक्युरिटी अट्याक है। अनि यो दुई किसिमको हुनसक्छ, एउटा डिओएस भन्ने हुन्छ, त्यो सुन्यो होला तिमीहरूले है। अनि सिस्टमहरू ड्यामेज गर्न गरिन्छ, यो एक्टिभ हो है। अर्को प्यासिभ हुनसक्छ, प्यासिभ भनेको लाइक एक्टिभ हुँदैन, त्यो भएको भए हुँदैन। सो यो कुराहरू भयो है। अनि इक्जाम्पलहरू यहाँनिर छ, हेर्न सक्छौ तिमीहरूले। अब सेक्युरिटी सर्भिसेस भन्ने छ, यो कुरा पनि हेर्न सक्छौ तिमीहरूले है। सो यो भनेको बेसिकली फिचरहरू हो जसले डेटालाई, सिस्टमलाई, सबै हाम्रो पर्सनल इन्फोलाई प्रोटेक्ट गर्नको लागि हामीले बनाएको लेखेको छ त्यहाँनिर। र अर्को सेक्युरिटी मेकानिजम पनि हेर्न सक्छौ तिमीहरूले। यो भनेको बेसिकली टुलहरू हो, टेक्निकहरू हो है। बेसिकली दुईवटा अलमोस्ट इक्वल एउटै नै कुरा हो। सो यो तिमीहरूले हेर्न सक्छौ है त। ल, अब हामी मेन पार्टमा आऊँ जुन हामीलाई काम लाग्छ। सो पहिला एउटा साइफर भन्ने टर्मलाई बुझौँ है, CYPHER। Cipher भनेको केही पनि होइन, एउटा अल्गोरिदम हो जसले इन्क्रिप्ट र डिक्रिप्ट गर्न हामीलाई मद्दत गर्छ। ओके, यसले युजल्ली एउटा की युज गर्छ। की भनेको एउटा चाबी जस्तो कुरा हो र त्यो की इन्क्रिप्ट गर्ने बेलामा र डिक्रिप्ट गर्ने बेलामा सेम पनि हुनसक्छ, फरक पनि हुनसक्छ है। यो कुरा बुझ्नु पऱ्यो। र क्लासिकल क्रिप्टो सिस्टम भनेको अब अर्ली मेथडहरू हो, कापी र पेन लिएर अथवा सिम्पली हामीले अब पढिराखौँ भनेपछि कापी र पेन लिएरै गर्न मिल्ने कुरा हो। सो सिम्पल हाम्रो इन्क्रिप्ट गर्ने जति पनि मेथडहरू छ, अर्ली मेथडहरू, सबैलाई क्लासिकल साइफर अथवा क्लासिकल क्रिप्टो सिस्टम भनेर भन्छ है। ओके, यो बुझ्न पर्यो। अब यसमा पनि हाम्रो युजल्ली दुईवटा मेन क्याटेगोरी हुन्छ, सब्सटिट्युसन र ट्रान्सपोजिसन भन्ने। ओके, यो सबै तिमीहरूले पढेपछि बुझ्छौ है। र यो सब्सटिट्युसन पनि भित्र पनि दुईवटा हुन्छ, मोनो अल्फाबेटिक र पोली अल्फाबेटिक। त्यो पनि पढिसकेपछि बुझ्छौ, किनभने अहिले बुझाउँदा बुझिन्न, अल्गोरिदम बुझेपछि बल्ल ओके दुईवटामा यो यो फरक थियो भन्ने बुझिने हो नि त। यत्तिकै मैले भन्दा केही पनि बुझ्दैन। त्यही भएर यिनीहरूको अनि यो मोनो र पोलीको सबैको चाहिँ नि हाम्रो जुन तलतिर मैले डिफ्रेन्स बिट्विनहरू पढाउँछु अहिले, त्यहीँनिर हेरौँला है। सो जो सब्सटिट्युसन साइफरभित्र हामीले दुई तिनवटा पढ्नुपर्छ, त्योमध्ये एउटा हो सिजर साइफर है, सिजर साइफर। सो के हो त यो भनेको यसलाई हेरौँ। ओके, सो हामीसँग एउटा म्यासेज छ बेसिकली। ओके, सो यस्तै APM भन्ने म्यासेज छ अरे है। हामी सबैलाई अल्फाबेट त थाहा छ, ABCDEFGHIJKLMNOPQRSTUVWXYZ, 26वटा चाहिँ नि हाम्रो लेटरहरू छ, यतिले बनेको हुन्छ एउटा म्यासेज युजल्ली है। सो हामीले यो जुन प्लेन टेक्स्ट छ, ओके, प्लेन टेक्स्टको यो जुन अल्फाबेट छ यसलाई फिक्स नम्बर जसलाई की पनि भनिन्छ, त्यसले हामीले सिफ्ट गरिदियौँ भने अब जुन नयाँ टेक्स्ट आउँछ त्यो माथिको जस्तो रहन्न र त्यही नयाँ टेक्स्ट अब अथवा साइफर टेक्स्ट बनाउने हाम्रो जुन प्रक्रिया छ त्यसलाई भन्छ सिजर साइफर। भनेपछि एकदमै सिम्पल हो। जस्तै इक्जाम्पल एकचोटि हेरौँ न, यसको इन्क्रिप्सन फर्मुला यहाँ लेखेको छ, इएक्स भनेको x plus k mod 26 है। जस्तै यसलाई एकचोटि हेरौँ त गरेर, हामीसँग एउटा प्लेन टेक्स्ट छ, हेलो लेखेको छ, यसलाई हामीले चेन्ज गर्नु पर्यो। हामीसँग एउटा की जहिले पनि हुनपर्छ है, जतिसुकै होस् मतलब भएन। कीले सपोज मैले 3। अब हेर त एचको ठाउँमा के राख्ने त है, एउटा एउटा अल्फाबेट हामीले इन्क्रिप्ट गर्ने हो कि। एचको ठाउँमा के राख्ने त, एचको पोजिसन कति हो भन त, ABCDEFGH है। सो हामीले युजली 0बाट काउन्ट गरिन्छ। सो 8 पोजिसन छ भने त्यो कति भयो त 7 भयो कि A0 B1 त्यसरी काउन्ट गरिन्छ। सो यो 7 भयो यसको पोजिसन। अब यो यसको पोजिसन 7 भयो र की कति छ त्यसलाई जोड, कति आउँछ 10 आउँछ। 10लाई चाहिँ मोड 26 गरिदिउँ, यसको एन्सर 10 नै आउँछ। यदि गरेपछि यो 10th पोजिसनमा जुन हुन्छ है, सो एच 7मा छ भनेपछि एच I J K के चाहिँ आउने भयो। ओके, भनेपछि अब 10th पोजिसनको चाहिँ हाम्रो के भयो त भन्दाखेरि अब हाम्रो प्लेन टेक्स्ट, यो प्लेन टेक्स्टको के चाहिँ के भयो त भन्दाखेरि साइफर टेक्स्ट भयो। त्यसै गरी ई को कुरा गरौँ, ई हाम्रो कतिमा छ, 4औँ पोजिसनमा छ। ओके, 3 जोडौँ 7 हुन्छ, सो यसको 7 आउँछ एन्सर र सातौँमा त हाम्रो एच छ। त्यसै गरी एलको हेरौँ, 11thमा छ, 3 जोडौँ 14 हुन्छ, सो ओ भयो। अब 11 छ एल, अर्को पनि यसको 14 भयो, ओ नै भइहाल्यो र ओ भनेको 14मा हुन्छ, 3 जोड्दाखेरि 17 आयो, 17मा हाम्रो आर हुन्छ। भनेपछि यसरी जुन आयो KHOOR है, यो हाम्रो के हो त हेलोको, के हो यो हेलोको भन्दाखेरि साइफर टेक्स्ट हो। हेलो के हो, प्लेन टेक्स्ट हो। र हामीले जुन कुन चाहिँ हामीले मेथड युज गऱ्यौँ त भन्दाखेरि सिजर साइफर युज गऱ्यौँ। ओके, की कति थियो 3। यहाँनिर तिमीहरूले हेऱ्यौ भने ठ्याक्क 3 3 पोजिसनले सिफ्ट भएको छ, H I J K E F G H L M N O L M N O O P Q R भनेपछि 3 3 पोजिसन अगाडि गएको छ र यसरी हाम्रो यो एउटा साइफर टेक्स्ट बन्यो। अब यसलाई हेर्दाखेरि हेलो हो भन्ने थाहा पाइन्छ त पाइँदैन है। सो यसरी हाम्रो इन्क्रिप्सन हुने रहेछ र यसलाई ठ्याक्क उल्टो पनि गर्न मिल्छ, डिक्रिप्सन। डिक्रिप्सन गर्नको लागि बस यहाँनिर माइनस राख्दै भइहाल्छ है। सो जसरी सिफ्ट गरेको थियौँ त्यसरी ब्याक आउनु पऱ्यो कि हामी बेसिकली त्यही हो है। सो माइनस गरौँ र मोड 26 गरिदिउँ। मोड 26 चाहिँ हाम्रो यसको एन्सर चाहिँ 26 भन्दा सानै आओस् भन्ने हामी चाहन्छौँ नि त। अभियसली 27 आयो भने के लेख्ने, अब 27 अल्फाबेटै छैन होइन। सो 26 भन्दा सानै आओस् भन्ने हामी चाहन्छौँ, त्यही भएर यो 26ले चाहिँ मोड गर्नुपर्छ। तलतिर पनि अरू मेथडमा पनि यो गर्नुपर्छ है, यहाँ पनि हामीले गरेको छौँ। सो डिक्रिप्सन गर्नको लागि ठ्याक्क उल्टो गर्ने माइनस गरिदिनु भइहाल्यो है। सो के छ 10मा माइनस गरिदिउँ 7 आउँछ। सो 7को एस आइहाल्यो, जुन हाम्रो के हो त ओरिजिनल हो, प्लेन टेक्स्ट हो। यसरी नै हामीले डिक्रिप्ट पनि गर्न मिल्छ है। सो यस्तोलाई हामीले के भनिन्छ, सिजर भनिन्छ है, सिजर साइफर। र युजल्ली चाहिँ यो एकदमै लाइक ब्रुट अट्याक यसमा एकदमै इजी हुन्छ, किनभने यसमा हेर त तिमीहरूको 25वटा मात्र पोसिबल की छ नि त है। ओके, 25 भन्दा माथिको जति पनि की युज गरेपछि तिमीहरूले कीको ठाउँमा 27 युज गर्यो भने त्यो युज गर्नु र 1 युज गर्नु एउटै कुरा हो है। सरी 26 हो क्यारे, जेसुकै होस् 25वटा पोसिबल की बाहेक छँदै छैन कि हामीसँग। सो अब त्यो ब्रुट फोर्स अट्याक भनेको चाहिँ पोसिबल सबै कम्बिनेसनहरू बनाएर ट्राई गर्ने एउटा ऊ हो कि मेथड हो। अनि त्यो मेथडमा पोसिबल की जति थोरै हुन्छ त्यति नै हाम्रो थोरै कम्बिनेसन बन्छ, त्यति नै इजी हुन्छ ह्याकरलाई। सो त्यसले गर्दा यो अलि जस कस्तो छ त भन्दाखेरि एकदम नराम्रो खाले अथवा एकदमै भल्नरेबल खाले हाम्रो के हो त मेथड हो यो सिजर हाम्रो साइफर चाहिँ है। यो कुरा भयो। र फ्रिक्वेन्सी एनालाइसिस गर्न नि इजी हुन्छ है। जस्तै कि यहाँ हेर त अब यसो एकछिन हेरेर आयो भने एउटा एउटा तिन तिनचोटि सिफ्ट भए जस्तो देखिन्छ कि होइन। यसो कोहीले हेऱ्यो ल म 3ले चाहिँ अगाडि जान्छु भन्यो भने के को 3 स्टेप अगाडि के हुन्छ एच हुन्छ है, एचको 3 स्टेप अगाडि ई हुन्छ, ओको एल हुन्छ, आरको चाहिँ नि हाम्रो कति हुन्छ ओ हुन्छ। ओके, यो त हेलो रहेछ भन्ने यत्तिकै फ्रिक्वेन्सी यसो के भइरहेछ त्यहाँनिर लेटरहरूमा त्यो हेरेर पनि त हामीले थाहा पाउन सकियो नि त होइन र। सो त्यो पनि इजी हुन्छ। सो यो कुराले गर्दा चाहिँ यो खासै त्यति राम्रो खाले साइफर चाहिँ होइन है। र इक्जाममा सोध्छ कहिलेकाहीँ, सो पढ्न त पऱ्यो हामीले। अर्को चाहिँ हिल साइफर। ओके, हिल साइफर पनि त्यस्तै हो। यसले चाहिँ बेसिकली म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ युज गर्छ है। उनीहरूलाई काइन्ड अफ सेम नै हो, तर यसले म्याट्रिक्स मल्टिप्लिकेसन युज गर्छ। यसले माथिको जस्तो त्यो जोड्ने र 26 मोड गर्ने गर्दैन है। सो त्यही भएर यो गेस गर्न चाहिँ अलिक गाह्रो हुन्छ माथिको भन्दा, तर पनि यो क्लासिकल साइफर नै हो भन्नुको मतलब चाहिँ त्यस्तो खतरावाला चाहिँ होइन यो अझै पनि है। सो यसले कसरी गर्छ त, युजली हामी त्यो बुझ्नुपर्छ। हाम्रो कीको ठाउँमा एउटा नम्बर हुन्थ्यो, राइट? ओके, 1 2 3 4 5 6 जति पनि हुन सक्यो नम्बर हुन्थ्यो। यहाँनिर नम्बर हुँदैन, यहाँनिर एउटा स्क्वायर म्याट्रिक्स हुन्छ है, यानि कि 2 × 2 अथवा 3 × 3 को, युजली 2 × 2 नै हामीले युज गरिन्छ। ओके, सो एउटा की हुन्छ, म्याट्रिक्स हुन्छ त्यो की है। र हामीले के गरिन्छ त भन्दाखेरि पहिला त है यसको इक्जाम्पल नै हेरौँ। सबैभन्दा पहिला त हामीसँग प्लेन टेक्स्ट र की चाहिँ पहिलेबाट हुनै पर्यो है। प्लेन टेक्स्ट केलाई चाहिँ इन्क्रिप्सन गर्ने त्यो हुनै पर्यो पहिला। ओके, अब यहाँ इक्जाम्पलकै गरिदियो सिएसआइटी छ अरे, र त्यसपछि हाम्रो कुन की युज गरेर गर्ने हो त्यो पनि हुनु पर्यो है। सो की पनि हुनु पर्यो है। ओके, सो कीले सपोज 3257 अरे है। सो यो दुईवटा कुरा हुनैपर्छ। ओके, प्लेन टेक्स्ट जुन छ पहिला त यसको यो सिएसआइटी जुन छ यसलाई चाहिँ नि हामीले नम्बरमा कन्भर्ट गरौँ है। सी भनेको 2 हो है, जसरी माथि पोजिसनवाला नम्बर थियो यहाँनिर त यसरी नै हामी चेन्ज गरौँ है, 0बाट 25सम्म। ओके, सी भनेको 2 हो, एस भनेको 18 हो, आई भनेको 8 हो, टी भनेको 19 हो। सो यसरी तिमीहरूले एउटा म्याट्रिक्स बनायो भने अब यहाँनिर तिम्रो हेर त की जुन छ कि अब 2 इन्टु की जुन छ कि यदि 2 × 2 को छ भने हाम्रो के गर्नु पर्यो त भन्दाखेरि हाम्रो 1 × 2 को चाहिँ नि हाम्रो म्याट्रिक्स बनाउनु पर्यो, यानि कि एउटा रो र दुईवटा कोलमको म्याट्रिक्स बनाउनु पर्यो। यसको कोलम र यसको जुन छ नम्बर अफ रो छ त्यो बराबर हुनुपर्छ कि है। र अब 2 × 2 मा 2 हुन्छ रो, सो यो तलतिरको रो 2 हुनु पर्यो। अब यहाँ 3 × 3 थियो भने 3 हुनु पर्थ्यो यहाँ है। यस्तै गरी बनाउनु पर्छ। र अब सिएसआइटी जुन छ भनेपछि यहाँ सिएस अर्को पनि त्यस्तै बनाउने IT है। सो यसरी गर्नु पर्यो। अब यहाँनिर let suppose हाम्रो एएमआरआइटी थियो अरे, यहाँ त 5वटा छ, सो एएम त बन्थ्यो एउटा, आरआई त बन्थ्यो एउटा, अब यहाँ टी मात्र हुन्थ्यो, अझ एउटा पनि त चाहियो यहाँनिर, नत्र त अहिले म्याट्रिक्स मल्टिपल गर्नुपर्छ त्यो मिल्दैन। सो यहाँनिर अब हामी एउटा डमी एउटा कुनै पनि क्यारेक्टर हामी राखिदिन्थ्यौँ है। सो युजल्ली हामीले एक्स अथवा वाइ जेड यस्तै राखिन्छ, जुन युजल्ली युज हुँदैन। सो मैले यहाँ एक्स राखिदिएँ भने अब यसरी भए पनि यसलाई फुलफिल चाहिँ हामी गर्थ्यौँ है। सो जे होस् यस्तो गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो तिमीहरूले। सो हाम्रो बेसिकली 2 × 2 युज हुन्छ। सो यो प्याटर्नमा हामीले गर्नु पऱ्यो र यहाँनिर लेटर होइन, लेटरको इन्डेक्स राख्नु पऱ्यो। ओके, सो यसरी सो सीको 2 छ भनेपछि यहाँनिर अलि मिस्टेक भयो जस्तो लाग्यो मलाई, जस्तो यहाँ 1 राख्दा हुन्छ है, 1 राख, यहाँ चाहिँ 17 राख है, एक एक स्टेप अगाडि आउनु पर्ने हो। यहाँनिर केही मिस्टेक भयो होला, एनिवे केही भएन, हामीलाई त्यति केही मतलब भएन। जस्ट यति कुरा चाहिँ बुझ्नु पऱ्यो कि ए 0बाट सुरु हुन्छ र 25सम्म एन्ड हुन्छ है। यहाँनिर जेडको ठाउँमा 26 राख्यो भने त बिग्रिन्छ कि 0 आइदिन्छ, त्यो भनेको फेरि एमा जान्छ अनि त्यो बिग्रिन्छ, त्यही भएर हाम्रो यसरी नै हामीले गरिन्छ। सो यो चाहिँ यहाँनिर थोरै मिस्टेक भएर चाहिँ यसलाई सच्याउ है। सो एक एक इन्डेक्स चाहिँ अगाडितिर आऊ। ओके, यति भयो। सो यति भइसकेपछि हामीसँग यसरी म्याट्रिक्सहरू बन्छ। ओके, एउटा बन्यो, अहिले त दुईवटा बन्यो, सिएसआइटी 4वटा थियो, सो दुईवटा बन्यो है। सो 7 र 18 भयो। अब हेर है, थर्ड स्टेप अथवा सेकेन्ड स्टेप चाहिँ हाम्रो के हो त भन्दाखेरि यो जुन छ यो र जुन की म्याट्रिक्स छ त्यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिला हामीले मल्टिपल गर्नु पर्यो। ओके, सो हामीले मल्टिपल गर्नु पर्यो तिनीहरूलाई। सो की म्याट्रिक्सलाई अगाडि राख्ने र यसलाई चाहिँ यसरी ठाडो पारेर राखेर मल्टिपल गर्नु पर्यो, किनभने यसको चाहिँ नि नम्बर अफ कोलम र यसको नम्बर अफ रो चाहिँ सेम हुनुपर्छ है। ओके, सो यसलाई हामीले ठाडो मुख राखिन्छ अब है, यस्तो गर्नु पर्यो। ओके, ल, सो अब यसलाई 1 र 17 यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब यो की त हामीलाई दिएको हुन्छ 3 2 कति 5 7 छ। सो यसलाई हामीले मल्टिपल गर्नु पर्यो। म्याट्रिक्स मल्टिपल सायद गर्न आउँछ होला तिमीहरूलाई, 3 × 1 2 × 17 हुन्छ। ओके, 3 × 1 2 × 17, त्यसपछि 5 × 1 7 × 17 हुन्छ, फेरि 5 × 1 7 × 17 हुन्छ। ओके, सो यताउति यो सबैलाई गर, तिमीहरूको यहाँ भइहाल्छ है। र यहाँनिर अब यो कुरा मिस्टेक भएको हुनाले हल्का मिस्टेक भयो होला, तर यसको एन्सर आउँछ है।
यसको एन्सर यसरी आउँछ। Let suppose यहाँनिर के आयो अरे, ओके, माथितिर केही आउँछ र तलतिर केही आउँछ। जसरी यहाँ 42 र 136 आएको हो, त्यसरी नै हाम्रो केही नै आउँछ र यसले एउटा हाम्रो बनाऊँ यसरी म्याट्रिक्स। ओके, सो 42 र 136 को एउटा म्याट्रिक्स बनाएँ। र अब यो जुन म्याट्रिक्स भन्छ नि यो यत्तिकै राख्ने होइन है, किनभने 42 नम्बरमा कुन चाहिँ लेटर छ र छैन, 26मै एन्ड हुन्छ लेटर। सो यसलाई हामीले गर्नुपर्छ मोड 26। सो यसलाई मोड 26 गरेपछि जे आउँछ त्यो हामीले लेख्नुपर्छ। सो मोड 26 गरेपछि 42 को ठाउँमा कति आउनु रहेछ, 16 आउनु रहेछ, 136 को ठाउँमा 6 आउनु रहेछ। त्यसै गरी यहाँनिर जे जे आउँछ त्यसलाई मोड गर 26ले र बल्ल लेख। अब यो बल्ल हाम्रो के भयो त भन्दाखेरि इन्क्रिप्ट भएको हाम्रो टेक्स्ट हो है। र यो त माथिको मात्र भयो, अब तलतिरको लागि पनि सेम प्रोसेस गर्ने है। सो माथिको र तलको अब आउने भयो। माथिको र तलको आइसकेपछि यसलाई फेरि अब के गर्नु त भन्दाखेरि जस्तै माथिको 16 र 6 आयो, तलतिरको हाम्रो 10 र 17 आयो भने यो दुइटालाई अब के गर्नु त भन्दाखेरि ब्याक टु लेटरमा कन्भर्ट गर्ने। 16 नम्बरमा क्यू हुन्छ अरे, जी हुन्छ अरे, यहाँ के हुन्छ अरे, आर हुन्छ अरे है। यसलाई राम्रोसँग हेर है, एकचोटि माथि मिस्टेक भएको छ, त्यो तल पनि मिस्टेक नै होला अभियसली, र यसलाई आफै गरेर राम्रोसँग हेर। र यसरी जे आउँछ त्यही नै हाम्रो के हो त भन्दाखेरि हामीलाई चाहिएको साइफर टेक्स्ट हो है। ल यसरी हामीले गर्नुपर्छ। हिल मेथड यो भयो है त, हिल साइफर यो भयो। सो एउटा क्वेसन पनि छ यहाँनिर हेर्न सक्छौ तिमीहरू है। सो यहाँनिर चाहिँ ठिकै दिएर रहेछ क्या इन्डेक्स है, जी 6मै छ भनेपछि I guess यो ठिकै छ होला, यसलाई हेरेर त। ल सो हामीलाई यो सिएसआइटीमा सोधेको जिभिपिजे भन्ने अरे, यसलाई डिक्रिप्ट गर्न भनेको छ। के यो माथि हामीले इन्क्रिप्ट गऱ्यौँ, यहाँनिर डिक्रिप्ट भनेको छ। सो यो अब फरक छ फेरि है, यसलाई कसरी गर्नु त। सो डिक्रिप्ट गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि अघि हामीले के गरेको थियो, म्याट्रिक्सलाई मल्टिपल गरेको थियो राइट। यहाँनिर त्यो गरेर हुँदैन, यहाँनिर हामीले के गर्नुपर्छ भने डिक्रिप्सनको मैले यहाँ लेख्दा छु सायद जुन की छ कीलाई पहिला इन्भर्स गराउनुपर्छ है, र त्यो इन्भर्सलाई बल्ल मल्टिपल गराउनुपर्छ। ओके, हाम्रो सीसँग यानि कि जुन साइफर टेक्स्ट छ त्योसँग, र मोड 26 गरेपछि बल्ल त्यो के हुन्छ त ब्याक टु प्लेन टेक्स्ट आउँछ है। अघि हामीले डाइरेक्ट मल्टिपल गरेको थियौँ, त्यसको रिभर्स भनेको इन्भर्सले मल्टिपल गर्नु हो यहाँनिर। त्यही भएर पहिला हामीले इन्भर्स निकालौँ कीको। ओके, सो हाम्रो की जुन छ के लेख्दै मैले 3 7 5 12 अरे, यसको इन्भर्स निकाल्न पऱ्यो, के इन्भर्स निकाल्न पऱ्यो हामीले। सो के इन्भर्स भनेको बेसिकली इन्भर्सको फर्मुला त्यो होला थाहा होला, सानो क्लासमा पढाएको थिएँ मैले है। 1 बाई डिटर्मिनेन्ट अफ के अनि एडजोइन्ट अफ के हुन्छ है। 1 बाई डिटर्मिनेन्ट भनेको जहिले पनि 2 इन्टु 2 को लागि यो इन्टु यो माइनस यो इन्टु यो हुन्छ है। सो 3 इन्टु 12 माइनस 5 इन्टु 7 कति भयो, यो 35 भयो, यो 36 भयो राइट, भनेपछि 1 आयो। ओके, र यहाँ एडजोइन्ट चाहिँ कसरी गर्ने भने यो जुन छ यिनीहरूलाई हामी स्वाप हानिदिने। सो 12 माथि आयो, 3 तल आयो, यो दुईवटा जुन छ तिनीहरूलाई हामीले नेगेटिभ हालिदिने। सो यहाँ माइनस 5 भयो, यहाँ माइनस 7 भयो, भनेपछि यो सबै गर्दाखेरि के को इन्भर्स भनेको बेसिकली के नै आउनु रहेछ त 12 माइनस 7 माइनस 5 3 नै आउनु रहेछ है। ओके, ल अब बल्ल यसले के गर्नु त भन्दाखेरि हाम्रो साइफर टेक्स्टलाई मल्टिपल गर्ने है। अब साइफर टेक्स्ट जुन छ, साइफर टेक्स्ट के छ हेर त, जिभिपिजे छ, यसलाई त पहिला जिभिपिजे यस्तो गरौँ, यसको चाहिँ नि बल्ल अनि यहाँ न्युमेरिक भ्यालु लेखौँ। जी कतिमा पर्छ भन्दाखेरि 6मा, भी 21मा, पी चाहिँ नि हाम्रो 15मा र जे चाहिँ हाम्रो 9मा पर्छ है। र यसलाई ठाडो मुखो पारौँ। ओके, सो 6 21 यसरी राखौँ र यसरी मल्टिपल गरेर अब मोड 26 गऱ्यौँ भने यसले हामीलाई दिन्छ जिभीको प्लेन टेक्स्ट। ओके, त्यसै गरी अब पिजेको पनि भ्यालु यहाँ राखेर गऱ्यौँ भने त्यसले हामीलाई पिजेको पनि दिन्छ। जस्तै यहाँ हेर त मैले यहाँ इन्भर्स निकालेँ, अब हेर त डिक्रिप्सन गर्दाखेरि यसलाई डिक्रिप्ट गर्नु पऱ्यो भने यसरी राख्नु पऱ्यो, यसरी ठाडो मुख राख्नु पऱ्यो। ओके, अगाडि हाम्रो की हुन्छ है। सो हामीले गरियो र यहाँनिर के आयो त 471 आयो, मोड 26 गर्दा यो 3 आयो, 7 आयो, 3 र 7 भनेको के रहेछ डिएच रहेछ है। ल र यहाँनिर अब C2 भयो। ओके, सो अब यसलाई पनि हामी गरौँ, यसलाई पनि हामी गर्दाखेरि कति आयो त भन्दाखेरि 13 र 4 आयो, 13 भनेको एन र 4 भनेको ई रहेछ, भनेपछि डिएचएनई आयो। बेसिकली यो भनेको डिएचएनई चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि ओरिजिनल म्यासेज रहेछ है। ल यसरी हामीले डिक्रिप्ट गरियो। सो इन्क्रिप्ट र डिक्रिप्ट हामीले दुइटै बुझ्यो। ओके, सो यो थियो हिल साइफर। अर्को हामीले पढ्ने भनेको फेरि अर्को क्याटेगोरीको, हामीले अघि जुन हामीले हिल साइफर र सिजर साइफर पढ्यौँ, यो दुईवटा हाम्रो मोनो अल्फाबेटिकको क्याटेगोरीमा हामीले पढ्नुपर्छ यिनीहरूलाई। अर्को हुन्छ पोली अल्फाबेटिक साइफर है। सो मोनो र पोलीमा चाहिँ एउटा कुरा के फरक हुन्छ त यिनीहरूको भन्दाखेरि, हाम्रो इन्टायर म्यासेजमा यदि ए को ठाउँमा सी आएको छ भने जहाँ जहाँ ए आउँछ त्यहाँ त्यहाँ सी नै आउँछ कि मोनो अल्फाबेटिकमा, किनभने हामीले जुन सब्सटिट्युसन युज गरिन्छ त्यो एउटै हुन्छ, एउटै फिक्स की युज गरिन्छ थ्रु आउट the process होइन। ओके, त्यसलाई रिपिट पनि गरिन्न, एउटै fix key throughout the process use गर्दाखेरि त्यो के हुन्छ त भन्दाखेरि ठ्याक्क वान टु वान म्यापिङ हुन्छ, जसले गर्दाखेरि ए को ठाउँमा सी आएको छ भने थ्रु आउट the text त्यो सी नै आउँछ है। ओके, भनेपछि एउटा कुनै पनि जुन प्लेन टेक्स्ट छ त्यसको लागि अर्को cipher text throughout the message हुन्छ भने पोलीमा त्यस्तो हुँदैन। एक ठाउँमा ए को ठाउँमा सी आउला पोलीमा, अर्को ठाउँमा चाहिँ सीको ठाउँमा के आउला त भन्दाखेरि बी आउला है, एउटै म्यासेजभित्र पनि। सो त्यस्तो हुन्छ पोलीमा चाहिँ। यो अब एकचोटि पढेपछि अझ राम्रोसँग बुझिन्छ है। र हामीले पढ्न पर्ने चाहिँ विजेन साइफर हो है। यसको प्रोनाउन्सिएसन कस्तो गाह्रो गाह्रो रहेछ है, मलाई आउँदैन, म विजेन भनिदिन्छु। ओके, विगेन भन्छ क्या अरे, विगेन, ओके यस्तै के भन्छ है, विगेनियर अथवा भिगेन भन्छ। सो जेसुकै भए पनि म भिगेन भनिदिन्छु, बुझाइदियो तिमीहरूले ल। सो यो चाहिँ हाम्रो टपिक छ, यहाँभित्र तिनवटा हुन्छ, त्यही तिनवटा चाहिँ हामीले मेनली पढ्ने हो कि है। सो यो भनेको एउटा पोली अल्फाबेटिक सब्सटिट्युसन साइफर हो है। यसले किवर्ड युज गर्छ लेटरलाई सिफ्ट गर्नको लागि। ओके, र सिजर साइफर जुन थियो त्यसले कन्सट्यान्ट नम्बरले सिफ्ट गर्थ्यो। ए को ठाउँमा डी आउँछ भने बीको ठाउँमा आउँछ ई, सीको ठाउँमा आउँछ एफ। यसरी ठ्याक्क कति कति स्टेप, तिन तिन स्टेप अगाडि गयो नि, तिन तिन स्टेप अगाडि जान्छ भने पुरै त्यस्तै हो, त्यहाँनिर एउटै कन्सट्यान्ट हुन्छ भने यसले किवर्ड युज गर्छ जुन रिपिट भइरहेको छ। ओके, र रिपिट भइरहेपछि चाहिँ त्यो एभ्री टाइम सेम हुन्छ भन्ने हुँदैन कि है। र एउटा टेबल छ है, विगेन टेबल भनेर हामीले त्यसलाई भनिन्छ। ओके, अथवा स्क्वायर पनि भन्छ। सो त्यो टेबल पनि हामीले कहिलेकाहीँ युज गर्न मिल्छ है। यो टेबल युज नै गर्नुपर्छ भन्ने त हुँदैन है, सिम्पली पनि हामीले गर्न मिल्छ। तर त्यो टेबल चाहिँ कस्तो हुन्छ भने यतापट्टि एदेखि जेडसम्म लेखाएको छ, यतापट्टि पनि एदेखि जेडसम्म लेखाएको छ। ओके, र बिसिडिई यहाँ हेर त, यो बाहिरको यो रो र यो रो नहेर भित्र हेर त मेनली। सो एबिसिडिइएफजिएचआइजेकेएल छ है। अब सेकेन्डमा चाहिँ बीबाट सुरु भएको छ, थर्डमा सीबाट सुरु भएको छ, किनभने यतापट्टि हेर्ने भने यतापट्टि पनि एबिसिडी छ, यतापट्टि पनि एबिसिडी छ है। जहाँबाट स्टार्ट भएको छ त्यहीँबाट स्टार्ट हुन्छ र फेरि रिपिट हुन्छ, जस्तै वाइ जेड ए अनि बिसिडी गर्दा गर्दा एक्समा पुग्यो। ओके, अर्को बिचमा पनि ऱ्यान्डम हेरौँ, ओबाट सुरु भएको छ, ओपिक्युआरएसटियुभिडब्लुएक्स वाइ जेडमा आयो अनि एबाट सुरु भयो। यतापट्टि पनि त्यही हो, यहाँनिर एन छ, सो एनबाट सुरु भयो, एनओपिक्युआरएसटियुभिडब्लुएक्स वाइ जेड भयो, एबाट सुरु भयो। भनेपछि यस्तो खाले एउटा हामीले बनाएको छ है, अल्फाबेटहरू रोमा अरेन्ज भएको छ। इच रोले चाहिँ एउटा साइफर सिफ्ट चाहिँ हाम्रो डिटरमाइन गरेको छ, के के हो भन्ने कुरा अहिले इक्जाम्पल हेरेर चाहिँ हामीले बुझिन्छ है। जस्तै एउटा इक्जाम्पल हामी हेरिहालौँ। हामीसँग छ एउटा हेलो भन्ने के त भन्दाखेरि प्लेन टेक्स्ट। हामीलाई की दिएको छ एउटा, की चाहिँ हाम्रो छ की नै केवाई छ है। पहिलो हाम्रो स्टेप के हुन्छ भने यो जुन की हामीलाई दिएको छ नि, यो तिनवटा हाम्रो लेटरको छ, तिनवटा अल्फाबेटको छ भने प्लेन टेक्स्ट पाँचवटाको छ। अब यो कीको भ्यालु जुन दिएको हुन्छ त्यसलाई हामीले रिपिट गरेर हाल्ने हो कि जबसम्म हाम्रो प्लेन टेक्स्टको जुन अल्फाबेट छ, नम्बर अफ अल्फाबेट, त्यो हाम्रो म्याच गर्दैन। यहाँनिर पाँचवटा छ भनेपछि अब जुन नयाँ की हुन्छ त्यो केइवाई तिनवटा अनि केइवाई लेख्नु पऱ्यो, परेन भनेपछि यहाँ पाँचवटा भयो, अब सकियो। भनेपछि हाम्रो repeat the key to match the length of plain text यो भयो। ओके, यस्तो गऱ्यौँ। यदि सातवटा हुन्थ्यो भने अब यहाँ वाइ लेखिन्थ्यो, फेरि के लेखिन्थ्यो होइन, सातवटा हामीले बनाइन्थ्यो रिपिट गरेर, त्यो कुरा भयो। Second number, convert letter to number. Okay, जुन प्लेन टेक्स्ट छ, ओके, र की छ, दुइटैको चाहिँ नि हाम्रो लेटरलाई हामी केमा कन्भर्ट गर्छौँ, नम्बरमा। अब यहाँनिर गरेको छ, हेर्न सक्छ तिमीहरूले है, यहाँ र यहाँ दुवैतिर तिमीहरूले हेर्न सक्छौ है त। सो यो भयो। थर्डमा add corresponding plain text and key letter modulo 6 भनेको छ है।
जस्तै सी, अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँ त ठ्याक्क पापा चढा भयो है। सो दुइटैको करस्पोन्डिङ नम्बरलाई जोडिदिने र मोडुलस 6 गरिदिने, ओके सरी मोडुलस 26 गरिदिने। सो यहाँनिर एच र के यानि कि 7 र 10 हामीले जोड्यौँ, 17 भयो, 17 मोड 26 गरिदिउँ, यो 17 भइहाल्यो। त्यसपछि ई र ईलाई जोडौँ, ओके माथि पनि ई तलतिर पनि ई आयो। सो यहाँ 8 आउँछ, 8 मोड 26 गरेपछि 8 आउँछ यसको भ्यालु। त्यसपछि हामी गरौँ यो र यो, यानि कि 11 र 24, यो गर्दाखेरि कति आउँछ, 35 आउँछ। 35 मोड 26 गर्दाखेरि I guess 9 आउँछ होला भ्यालु है, 9। त्यसपछि हाम्रो कति छ त भन्दाखेरि यहाँनिर अब अर्को पनि छ 11 र 10 छ, 14 र 4 छ, सबैलाई जोड, यसरी यो भ्यालुहरू आउँछ र यही भ्यालुको अल्फाबेट तिमीहरूले लेख्थ्यौ र यही नै के हो त हाम्रो फाइनल साइफर टेक्स्ट हो है। यसरी पनि हामीले गर्नु मिल्छ। अब यहाँनिर टेबल चाहिँ कहाँनिर आयो त, टेबल हामीले युज गरेनौँ यहाँ। टेबल कसरी युज गर्नु पर्थ्यो त भन्दाखेरि जस्तै हाम्रो यो करस्पोन्डिङ जुन छ HELLO थियो, यसको करस्पोन्डिङ कि KEYKE थियो। अब यसको जुन साइफर टेक्स्ट छ सिटी लेख्थेँ मैले, यो कसरी निकालिन्थ्यो त, एच र के को उमा के छ त्यो आउँथ्यो है। सो यतापट्टि एच र यतापट्टि के, कहाँनिर छ के, सो के र एचको उमा के आएको छ, आर आएको छ, सो are आउँथ्यो, ओके यहाँनिर आउँथ्यो आर, र एच र के को सायद आर नै आएको छ, आर नै आएको छ है। सो यसरी हामीले हेरिन्थ्यो कि अब ई र ईको हेऱ्यौँ भने यतापट्टि ई पहिला र अर्कोपट्टि ई, दुइटा करस्पोन्डिङमा के आएको छ, आई आएको छ भनेपछि तलतिर पनि आई नै आएको होला है, आई नै छ भनेपछि यसरी हामीले टेबल युज गर्नु पर्थ्यो। अब टेबल युज नगरेपछि जोड्ने र मोडुलस 26 गरिदिने है। ल फर्मुला यहाँ लेखेको छ। सो अब यो भित्र यसको डिफ्रेन्ट भेरिएसन छ कि है, यो हामीले जुन यहाँनिर पढ्यौँ यो भनेको बेस हो, यसको डिफ्रेन्ट भेरिएसन छ है। अब यसको युजली तिनवटा भेरिएसन चाहिँ हामीले पढ्नुपर्छ, Vernam cipher, one time pad र अझ एउटा प्लेफेयर साइफर छ। यो चाहिँ अलिक डिटेलमा पढ्नुपर्छ, हिसाब पनि गर्नुपर्छ, यसलाई हामी हेरौँला। जस माथिको दुईवटा चाहिँ अब सर्ट नोटको लागि अलिअलि पढ्दा हुन्छ। पहिला हामी भर्नम साइफर हेरौँ। भर्नम साइफर भनेको चाहिँ के त भन्दाखेरि हाम्रो जुन प्लेन टेक्स्ट र की छ सेम नै हो। यहाँनिर हामीले जोड्यौँ र मोडुलस 26 गऱ्यौँ भने यहाँ भर्नम साइफरमा हामी के गर्छौँ त भन्दाखेरि दुईटालाई पहिला हामीले बाइनरीमा कन्भर्ट गर्छौँ। बाइनरीमा कन्भर्ट गरिसकेपछि त्यो बाइनरीलाई हामी गर्छौँ एक्सअर, ओके एक्सअर भनेको थाहा नि, एक्सअर अपरेसन है, एक्सअर अपरेसन गर्छौँ तिनीहरूलाई। र एक्सअर अपरेसन गरिसकेपछि त्योबाट जुन नयाँ बाइनरी भ्यालु आउँछ त्यसको अल्फाबेट चाहिँ हामी लेख्छौँ है। सो यहीँ लेखेको छ एक्सअर भनेको त्यही हो, प्लेन टेक्स्ट र कीको बिचमा एक्सअर अपरेसन हुन्छ। की चाहिँ हाम्रो सेम लेन्थ हुनु पऱ्यो, त्यो त हाम्रो के छ त भन्दाखेरि यसको रुल नै हो है, यो हाम्रो विगेनको रुल नै हो है, सुरुमै हामीले पढ्यौँ। सो त्यो रुल त सबै ठाउँमा अप्लाई हुन्छ नै, र यहाँनिर चाहिँ हामीले एक्सहरू गरिन्छ है। ल र ओटिपी भनेको सेम हो, माथिकै जस्तो हो है, माथिकै जस्तो हो। तर यहाँनिर अब जब हामीले की युज गरिन्छ नि है, त्यो की हामीले यस्तो युज गरिन्छ कि त्यो कहिल्यै पनि त्यहाँपछि युज नहोस् कि ऱ्यान्डम के। यहाँनिर अब कीको ठाउँमा हामीले जे पनि लेख्न मिल्ला नि त है, कीको ठाउँमा हामीले कीलाई नै केइवाई लेखेला अथवा यस्तो प्रिडिक्टिभ टाइपको टेक्स्ट हामीले लेखेला जुन हामीले फेरि पनि युज गरेला अर्को कुनै म्यासेजमा पनि सेम खाले की। तर अब हाम्रो ओटिपीमा सेम मेथड हो माथि जस्तै, तर हाम्रो की चाहिँ हामीले यस्तो चुज गर्नु पऱ्यो कि जुन कस्तो होस् त भन्दाखेरि ऱ्यान्डम होस् र एकपटक मात्र युज होस्, अर्को म्यासेजमा त्यो की युजै नहोस्। त्यस्तो खाले हामीले युज गऱ्यो भने त्यसलाई हामीले के भनिन्छ, ओटिपी भनिन्छ। र यो थ्योरिटिकल्ली अनब्रेकेबल साइफर हो, यसलाई थ्योरिटिकल्ली हेर्ने भने यसलाई कसैले पनि ब्रेक गर्न सक्दैन भनेर भन्छ है। र यहाँनिर अरू कुराहरू लेखेको छ, हेर्न सक्छौ तिमीहरूले। ल अब हामी फाइनल्ली प्लेफेयर साइफर, ओके अब यो पनि इम्पोर्टेन्ट छ, यो सोध्छ इक्जाममा है, त्यही भएर हेर माथि मैले क्वेसन दिएको छु, त्यहाँ गएर हेर्न सक्छौ। यसको एउटा इक्जाम्पल मैले यहाँनिर लिएको छु र यसपछि त खासै त्यस्तो केही छैन, यो रेल फेन्स भन्ने हो र हाम्रो सकिन्छ च्याप्टर, यसलाई हेरिहालौँ है। सो यो भनेको डायग्राफ सब्सटिट्युसन साइफर हो। भन्नुको मतलब चाहिँ अघिसम्म हामीले एउटा एउटा लेटरलाई सब्सटिट्युट गरिरहेको थियौँ होइन, एचको ठाउँमा एउटा, ईको ठाउँमा एउटा, एलको ठाउँमा एउटा, एलको ठाउँमा एउटा, ओको ठाउँमा एउटा, यसरी एउटा एउटा गरिरहेको थियौँ भने अब यहाँनिर एउटा एउटा होइन दुईवटा दुईवटा गरिन्छ। ओके, दुईटा दुईटा गरिन्छ है। यसको रुलहरू हेरौँ हामी। पहिला त एउटा किवर्ड हामीले चुज गरौँ है। किवर्डमा डुप्लिकेट हुन भएन। ओके, मतलब कि किवर्ड चाहिँ हेलो हामीले राख्न पाइएन किनभने त्यसमा दुईटा हेलो हुन्छ। सो किवर्ड यस्तो हामीले चुज गर्नु पऱ्यो कि जहाँनिर एउटै लेटर दुईचोटि रिपिट भएको छैन कि है। र किवर्ड हामीले चुज गरिसकेपछि एउटा 5 × 5 म्याट्रिक्स बनाउँछौँ हामी है। 1 2 3 4 5, 5 × 5 म्याट्रिक्स बनाउँछौँ। त्यसपछि हामी के लेख्छौँ त भन्दाखेरि फर्स्टबाट सुरु गर्दै की चाहिँ जे छ त्यही लेख्छौँ हामी। ओके, let's suppose मैले यहाँ कीको ठाउँमा किवर्डै चुज गरेर यसमा कुनै वर्ड रिपिट लेटर रिपिट भएको छैन भनेपछि यो पर्फेक्ट छ। सो हामीले के लेख्छौँ, लगातार लेख्छौँ KYWORD लेख्छौँ। त्यसपछि हामी यो बाहेक जति पनि अब अल्फाबेट रह्यो तिनीहरूलाई हामी लेख्छौँ। सो ABCDEF है, कुन कुन रह्यो त यहाँनिर नभएको डी त यहीँ छ क्यारे है, मैले फेरि मिस्टेक गरेँ, डी त यहीँनिर भनेपछि यो एफ यहाँनिर आयो है, जी छ माथि छैन, जी एच छैन, GHI छैन, जे छैन, के त छ, एल छैन है। अब यहाँ के के मैले मिस्टेक गरेँ जेसुकै होस्, यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि यसरी हामीले राख्नुपर्छ। अब अर्को इस्यु चाहिँ के आयो भने हामीसँग त 26वटा लेटर छ र 5 × 5 म्याट्रिक्समा त 25वटा ठाउँ हुन्छ। हामी के गर्छौँ त त्यसको लागि भन्दाखेरि आई र जेलाई एउटै ठाउँमा राखिदिन्छौँ। ओके, I र जेलाई हामीले एउटै ठाउँमा राखिदिन्छौँ है। KYWORD भयो, ABCD रहेछ, FGHIJ एकै ठाउँमा, अनि के माथि छ, LMNO माथि छ, PQR छ माथि, STUVW छ है, XY छ, Z भयो। ओके, यति कुरा भयो। यसरी हामीले एउटा टेबल बनाइन्छ है। अब हामीले के गरिन्छ त भन्दाखेरि जुन हामीलाई म्यासेज दिएको छ त्यसलाई हामी डिभाइड गरिन्छ दुईटा दुईटामा। ओके, दुईटा दुईटा पेयरमा डिभाइड गरिन्छ। सो HE छ भने HELLO hello भन्ने हामीलाई म्यासेज दिएको छ, प्लेन टेक्स्ट दिएको छ भने HELLO मा डिभाइड गरिन्छ। र यहाँ दुईटा दुईटामा भने लास्टमा त एउटा भयो, एउटा भयो भनेपछि हामी एउटा केही ऱ्यान्डम लेटर थपिदिन्छौँ, एक्स हामीले थपिदिउँ। ओके, जे थप्न पनि पाइयो। र अर्को कुरा है, अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि यदि हामीले यसरी डिभाइड गर्दा यो ग्रुपमा यसरी रिपिट हुने लेटरहरू आयो अरे, एल त दुईचोटि रिपिट भएको छ, यसरी रिपिट हुने लेटर आयो भने एकचोटि मात्र लेखिदिने त्यो लेटर र हामीले कुनै ऱ्यान्डम अरू केही लेखिदिने, एक्सै लेखिदिएँ मैले। सो HELXOX यसरी चाहिँ हामीले डिभाइड गर्ने यिनीहरूलाई। र डिभाइड गरिसकेपछि अब के गर्ने त भन्दाखेरि यो दुईवटा कुरालाई टेबलमा हेर्ने। यदि यिनीहरू सेम रोमा छ है, सेम रोमा, जस्तै HE हेर त, HE same रोमा कि होइन, एच यहाँनिर छ, ई कहाँनिर छ, यहाँनिर छ, सेम रोमा छ यिनीहरू छैन, यो रोमा छ, यो सेम कोलुममा छ छैन है। पहिला त सेम रोमा छ कि छैन अथवा सेम कोलुममा छ कि छैन भनेर हेर्ने हो है। छ भने के गर्ने त, let's suppose same रोमा छ अरे, मैले एउटा अरू केही इक्जाम्पल लिएँ अरे है, जहाँनिर चाहिँ let's suppose YA भन्ने एउटा आयो अरे, ग्रुप बन्यो अरे। अब YA त हेऱ्यो भने त तिमीहरूले वाई पनि यहीँनिर छ, ए पनि यहीँनिर छ, यिनीहरू त सेम रोमा छ। यदि यसरी सेम रोमा छ भने हामी के गर्छौँ त भन्दाखेरि रिप्लेस गरिदिन्छौँ ठ्याक्क त्यसको चाहिँ नि रो होइन है, सरी यो कोलुम हो, मैले क्या बिर्सिरहेँ, सेम कोलुम है, सरी सो सेम कोलुम है त्यो। सो सेम कोलुममा छ भने चाहिँ हामी के गरिदिन्छौँ त एक एक स्टेप तलतिरको लेखिदिन्छौँ। सो हामी वाइको ठाउँमा लेख्छौँ ए, एक स्टेप तल त ए छ वाइको, र ए को ठाउँमा लेखिदिन्छौँ म एच। सो एक स्टेप तलको लेखिदिन्छौँ। Let's suppose हाम्रो चाहिँ नि यहाँनिर वाइ र भी आएको थियो अरे, अब वाइको ठाउँमा त मैले ए लेखेँ होला, तर भी त लास्टमा छ, यसको तल त केही छैन, तल केही छैन भने हामी फेरि घुमी फिरेर आएर फर्स्टको लेखिदिन्छौँ। सो यहाँनिर लेखिदिन्छौँ why. Okay, so यसरी एक एक स्टेप तलतिरको लेखिदिने त्यसको ठाउँमा, र अब होल सबैको त्यही गर्ने भइहाल्यो। यदि सेम कोलुममा छ भने चाहिँ राइट साइडको लेख्ने, जस्तै मेरो आयो डिए अथवा डिसी आयो अरे है, सो राइटको लेखिदिने, डी र सी त एउटै हाम्रो चाहिँ नि रोमा छ है, एउटै रोमा छ भने राइटको लेखिदिने। ओके, सो राइटको ए हाम्रो डीको ठाउँमा आउने भयो, ए हाम्रो टीको ठाउँमा आउने भयो र सीको ठाउँमा चाहिँ सी त अब लास्टमा छ भनेपछि फेरि हामी अगाडि जानु पऱ्यो, आर आउने भयो सीको ठाउँमा। सो यसरी एआर चाहिँ हाम्रो यसको के भयो त साइफर टेक्स्ट भयो। र यदि तिनीहरू छैन है, यदि तिनीहरू चाहिँ नि हाम्रो एउटै रोमा पनि छैन एउटै कोलममा पनि छैन, जस्तै यहाँनिर एच हेर त एच चाहिँ नि यहाँ छ, ई चाहिँ यहाँ छ, यिनीहरू एउटै रोमा पनि छैन एउटै कोलममा पनि छैन। यस्तो छ भने चाहिँ हामीले रेक्टेङ्गल रुल लगाउनुपर्छ। त्यो कसरी गर्ने म तलतिर इक्जाम्पल देखाइहाल्छु तिमीहरूलाई है। ल सो यहाँनिर कन्डिसन that may arise भनेर दिएको छ। भन्नुको मतलब चाहिँ अब आइडेन्टिकल लेटर आयो भने हामीले एउटालाई चाहिँ एक्सले अथवा कुनै अरू लेटर जुन कमनली युज हुँदैन त्यसले चाहिँ हामी एज अ फिलर राखिदिन्छौँ। सो यो अर्को ठाउँमा एलएक्स राखिदिन्छौँ। ओके, र यदि हाम्रो अड नम्बर छ भने लास्टतिर चाहिँ हामीले अझै एउटा चाहिँ टेक्स्ट हामीले थपिदिन्छौँ। योमा पनि कमनली एक्स नै थपिन्छ है। सो यहाँनिर हेर्ने भने एलएलको ठाउँमा गयो एलएक्स र लास्टमा ओ मात्र रहन्छ, त्यसको ठाउँमा एक्स हामीले थपिन्छ है। सो HELXOX हुन्छ कि यसको करेक्ट फर्म चाहिँ है। ल अब हामी इक्जाम्पल हेरौँ है। इक्जाम्पल हामी त्यही नै माथिकै गरौँ, यसलाई एकचोटि राम्रोसँग गरौँ। सो हाम्रो की छ किवर्ड, ओके, हाम्रो जुन इन्क्रिप्ट गर्नुपर्ने प्लेन टेक्स्ट छ त्यो छ HELLO hello है। अरू कुनै प्र्याक्टिस पनि तिमीहरूले गर्न सक्छौ है। पहिला त हामीले प्लेन टेक्स्टलाई प्रिपेयर गरौँ छुट्याएर पेयर बनाएर है। पहिला हामी हेरौँ रिपिट भएको छ कि छैन, छ। सो एउटा छ। पहिला त हामी डिभाइड गरौँ HELLO है, रिपिट भएको छ छ, सो एलएक्स भयो। यहाँ केही भएको छैन, ठिक छ। यहाँनिर एउटा पुगेन, एउटा एक्स थप्यौँ। सो यसरी हाम्रो बन्यो है। सेकेन्डमा हामी के गरौँ त भन्दाखेरि अब इन्क्रिप्ट गरौँ पेयरलाई। ओके, पहिला जाऊँ हामी एचईमा, एचईलाई हेरौँ है। एचईलाई तिमीहरूले हेऱ्यौ भने टेबल कहाँ गयो यहाँनिर गयो। एचईलाई तिमीहरूले हेऱ्यौ भने एच छ यहाँनिर। ओके, कति रोमा छ? थर्ड रोको थर्ड कोलुममा है। ईलाई तिमीहरूले हेऱ्यौ भने कहाँनिर छ त भन्दाखेरि फर्स्ट रोको सेकेन्ड कोलुममा, फर्स्ट रोको सेकेन्ड कोलुममा है। सो यिनीहरूको रो पनि मिलेन, कोलुम पनि मिलेन। यस्तो छ भने हामीले युज गरिन्छ के त भन्दाखेरि रेक्टेङ्गुलर रुल। त्यो रुल भनेको के हो भने अब यो कसको हो? एचको है। यो कसको हो त? ईको है। के गरिन्छ त भन्दाखेरि हामीले रेक्टेङ्गुलर रुल युज गरिन्छ है। सो जसमा चाहिँ नि हामीले रो त त्यही लेटरको राखिन्छ, कोलुम चाहिँ अर्कोको राखिन्छ र त्यहाँनिर हाम्रो जे टेक्स्ट छ त्यसलाई चाहिँ हामी त्यहाँ रिप्लेस गरिन्छ। जस्तै म बुझाइदिन्छु, रो हामी त्यसकै राखिन्छ, ओके, कोलुम चाहिँ अर्कोको राखिन्छ। भनेपछि यहाँनिर रो चाहिँ हामी रो यो हो नि त है, रो यसकै राख्यौँ, कोलुम चाहिँ तलतिरको राख्यौँ। भनेपछि सेकेन्ड कोलुम यहाँ जे छ त्यसलाई यसले रिप्लेस गरिदिन्छ। के छ? थर्डको सेकेन्डमा छ जी, जीले अब यसलाई रिप्लेस गर्यो है। यहाँनिर पनि त्यही रो यसकै राख्छौँ, कोलुम चाहिँ अर्कोको राखिदिन्छौँ, अर्को भन्नाले एचको 3। सो फर्स्ट रोको थर्डमा के छ? वाइ छ, भनेपछि यहाँनिर आयो वाइ है। सो एचको ठाउँमा भयो जिवाई। ओके, ल अब पालो एलएक्सको है। अब यहाँनिर पनि हामी त्यही गरौँ। ओके, सो यहाँ त्यही गरेको छ है। हेर्न सक्छ तिमीहरूले, नबुझाएको यहाँ पनि राम्रोसँग भनेको छ। एलएक्सको कुरा गर्ने भने एल कहाँनिर छ हेर त, एल यहाँनिर छ थर्ड रोको फिफ्थमा है। सो एल छ 3 5 थर्ड रोको फिफ्थमा। एक्स कहाँनिर छ भन्दाखेरि फिफ्थ रोको फोर्थमा, यानि कि फिफ्थ रोको फोर्थमा है। अब यसरी हामीले रिप्लेस गऱ्यौँ भने के आउने भयो त भन्दाखेरि यहाँनिर यिनीहरूको पनि रो नि मिलेन, कोलुम पनि मिलेन है। भनेपछि रेक्टेङ्गुलर रुल लगाउनु पऱ्यो। सो यसको रो एज it is राख्ने, कोलुम अर्कोको राखिदिने। सो 3 4 राख्नु पऱ्यो एलमा, यसको पनि रो एज it is, column चाहिँ अर्कोको यो राख्नु पऱ्यो। सो एलको ठाउँमा हाम्रो के आउने भयो? एलको ठाउँमा हाम्रो आउने भयो 3 4 भनेपछि थर्डको फोर्थ कुन हो? I, yeah I अथवा जे जे राखे पनि भयो, मैले आई राखेको थिएँ। र 5 5 जुन छ, 5 5 भनेको चाहिँ जेड भइहाल्यो, सो जेड है। सो एलएक्सको ठाउँमा भयो आइजेड। र त्यसै गरी अब अर्कोको पनि तिमीहरूले गर्न सक्छौ है। सो एकचोटि आफै गर है। यस आएको छ त्यहाँनिर के भयो? एल छ रो 3 कोलुम 5 भनेपछि रो 3 कोलुम 4 को गर्नुपर्ने होइन, रो 3 कोलुम 4। अनि मलाई रो 3 कोलुम 4 मा त तिम्रो हाम्रो कहाँनिर एस छ त नि? छैन नि, यहाँनिर मिस्टेक भएर रहेछ जस्तो लाग्यो।
है। हुन त मैले च्याट जिपिटीबाटै कपी गरायो, क्रस चेक त गराएको थिएँ मैले है, राम्रोसँग प्रम्प्ट पनि हाने हो। यहाँनिर बिग्रियो जस्तो हो, यसलाई सच्याउ है, यहाँनिर आई हुन्छ। यस्तो कहाँबाट हुने, यस्तो धेरै तल छ नि है, यस्तो हाम्रो 4 5मा त्यो त हाम्रो मिल्दैन। ल, र तलतिर पनि केही मिस्टेक भयो एकचोटि हेर है, र यसरी नै हामीले गर्नु पऱ्यो। ओके, सो तिनवटा रुल रहेछ, एउटा रो सेम भयो भने गर्ने रुल। अब रो सेम छ यानि कि एउटै चाहिँ नि हाम्रो रोमा छ भने हामी एक एक राइटको हामीले लेखिदिने, सेम कोलुम छ एउटै कोलुममा छ भने एक एक तलतिरको लेखिदिने, र छैन भने हामीले यसरी गर्ने, रो त्यसकै राख्ने, कोलुम अर्कोको राख्ने, जुन आउँछ त्यो लेखिदिने है। यसलाई हामीले के भनिन्छ त भन्दाखेरि प्लेफेयर साइफर भनेर भनिन्छ है। ल ओके, सो माथि हामीले जुन पढेको थियौँ नि त्यो सब्सटिट्युसन टेक्निकहरू माथि जति पनि छ, सिजर साइफर, हिल साइफर है, यो विगेनवाला है, त्यसपछि यो विगेनको डिफ्रेन्ट टाइपहरू जुन पढ्यौँ त्यो सबै के थियो त भन्दाखेरि सब्सटिट्युसन थियो। त्यहाँनिर के हुन्थ्यो, एउटाको ठाउँमा अर्को कुरालाई सब्सटिट्युट हालिन्थ्यो, सबैमा त्यही हो नि त, सबमा त्यही गरिन्थ्यो हामीले। तर अब हामीले मेथडहरू जुन पढिन्छ त्यसमा एउटाको ठाउँमा अर्को होइन है, त्यसमा हामीले सिफ्ट गरिन्छ कि है, HELLOलाई LLOHE यसरी लेखे जस्तो गरिन्छ कि, यहाँनिर के भएको छ सिफ्टिङ जस्तो भएको नि, यसरी लेखे जस्तो गरिन्छ, अथवा LOHEL यसरी लेखिन्छ है। यहाँनिर नयाँ कुनै युज भएको छैन है, नयाँ केही पनि युज भएको छैन, HELLOमा जुन जुन थियो त्यही नै छ, तर त्यसलाई हामीले यताउति गरेर सिफ्ट गरिएको छ है। भनेपछि यस्तो खाले हाम्रो मेथड जहाँनिर चाहिँ हाम्रो पोजिसनलाई मात्र चेन्ज गरिन्छ डिफाइन्ड रुलको अनुसार है, लेटर चाहिँ चेन्ज हुँदैन, लेटर त्यो वर्डमा म्यासेजमा सेममै रहन्छ, बस हामीले तिनीहरूको अर्डरलाई चाहिँ यताउति पारेको हुन्छ, त्यसलाई भन्छ ट्रान्सपोजिसन टेक्निक है। ल, अघि पढेको हाम्रो सब्सटिट्युसन थियो, अहिलेको ट्रान्सपोजिसन हो। अब पढ्ने यसमा एउटा रेल फेन्स भन्ने हो, त्यसलाई हामीले पढिन्छ। सो यसको डिफ्रेन्स बिट्विन पनि सोध्न आउँछ, हेर है तिमीहरूले। सो डेफिनेसनमा इच लेटरलाई अर्को कुनै लेटर अथवा सिम्बलले हामीले रिप्लेस गर्ने, एउटालाई अर्कोले, एउटालाई अर्कोले। यहाँ त्यस्तो होइन, यहाँनिर पोजिसन चेन्ज हान्थ्यो हामीले है, क्यारेक्टरहरू चेन्ज हुन्छ पुरै, भनेपछि क्यारेक्टर यहाँनिर रिमेन हुन्छ, एउटै हुन्छ, पोजिसन मात्र चेन्ज भएको हुन्छ। यसको इक्जाम्पल यहाँनिर छ है, फिगेनियर भयो, त्यसो सिजर भयो, माथि पढेकोहरू भयो, यहाँनिर रेल फेन्स भन्ने हुन्छ, यो हामीले पढिन्छ है, कोलुमनार भयो, यो कुराहरू यो सबै इक्जाम्पलहरू हो है। र अब यहाँ प्याटर्न दिएको छ, यसरी की अथवा रुल हुन्छ, अनि यसले यसलाई यसले यसलाई गरेर हुन्छ भने यहाँनिर चाहिँ ओरिजिनल लेटर चाहिँ हाम्रो रिअर्डर मात्र हुन्छ है। र त्यो कुराहरू भयो। यो चाहिँ अब बढी भल्नरेबल हुन्छ, किनभने एउटा प्याटर्न हुन्छ कि प्याटर्न युज भएको हुन्छ, त्यो प्याटर्न कसैले थाहा पाइदियो भने सबै मेसेज डिकोड गर्न सक्छ भने यो अलिक गाह्रो हुन्छ है, यो कुरा भयो। ल, अब हामी जाऊँ यसको एउटा मेथडमा, जुन मेथडको नाम छ रेल फेन्स साइफर है। रेल फेन्स साइफर भनेको के हो त भन्दाखेरि हामीलाई जुन मेसेज दिएको छ है, त्यो मेसेजलाई हामीले जिगज्याग प्याटर्नमा राख्ने, र त्यो जिगज्याग प्याटर्नमा राख्ने पनि एउटा तरिका छ कि है। अब यसरी जिगज्याग प्याटर्नमा राख्दाखेरि हामीले पहिला त रोहरू बनाइन्छ है, आधा यहाँनिर आधा यहाँनिर राखिदिन्छौँ है। र यसरी राख्दाखेरि कुन रोल कसरी राख्ने त्यो कुरा हामी अहिले एकछिनमा हेरौँ है। पहिला त हामी के गरौँ भने सबैभन्दा पहिलो स्टेप हेरौँ यसको। जुन मेसेजलाई हामीले इन्क्रिप्ट गर्नुपर्ने छ त्यो मेसेजबाट स्पेसलाई हटाएर लगातार एउटै स्ट्रिङ जसरी लेखौँ है त है। यहाँनिर हेलो वर्ल्ड युज गरेको छ, म अर्को युज गरिदिन्छु, AASHISH Ashish Pant use गरिदिन्छु। ल, यहाँ बिचमा स्पेस लेखेर पन्त लेख्थेँ मैले, अब यो स्पेस हटाइदिएँ, सो PANTA यसरी आयो। ओके, सेकेन्ड स्टेप के त? सेकेन्ड स्टेप के भने हामीले अब यो रेल फेन्स मेथडमा कि दुईवटा रेल युज गर्न मिल्छ, तिनवटा रेल युज गर्नुपर्छ, चारवटा रेल युज गर्न मिल्छ, जतिवटा रेल पनि युज गर्न मिल्छ। बेसिकली रेल भनेको रो हो, कतिवटा रो चाहिँ हामीले युज गर्ने त त्यो कुरा हेर्न मिल्छ। सो दुईवटा युज गर्न मिल्छ, त्यसलाई भन्छ टु रेल। ओके, एउटा र अर्को रो। तिनवटा युज गर्न मिल्छ, टु रेल, यहाँ लेखिदिएँ मैले। तिनवटा युज गर्न मिल्छ, त्यसलाई भन्छ थ्री रेल। ओके, फोरवटा युज गर्न मिल्छ, त्यसलाई भन्छ four rail and so on है। टु रेलमा कसरी राख्ने त भन्दाखेरि अब यहाँनिर पोजिसनिङ गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ त भन्दाखेरि सरी है, 0 1 2 3 4 यसरी गर्दा पनि भयो, अथवा 1बाटै सुरु गर्दा पनि भयो है, 5 1बाटै सुरु गर्दा नि हुन्छ।
यो 1 2 3 4 5 6 7, 7सम्म आशिष पुग्यो, 8 9 10 11 12, 12सम्म पन्त पुग्यो जस्तो लाग्यो है। ठिक छ। अब टु रेलमा राख्दाखेरि सिम्पल हो, 1 2 3 4 5 6, कतिवटा आयो? 12वटा, 7 8 9 10 11 12, यसरी राख्ने हो कि 13 14, यानि कि फर्स्ट थर्ड फिफ्थ सेभेन्थ 9 11 चाहिँ माथिल्लो रेलमा राखिन्छ हामीले। सो यहाँनिर के हुने भयो त? ASIHNA हुने भयो क्या अरे, सरी टी हुने भयो कि के हुने भयो, मैले यहाँ मिस्टेक गरेँ जस्तो। ASI okay H H okay, अनि एन होइन ए हुने भयो अर्को ए, अनि टी हुने भयो, यस्तो हुने भयो। अनि यहाँनिर चाहिँ अब सेकेन्ड फोर्थहरू हुने भयो, यानि कि AHSP अनि त्यसपछि टी पनि माथि गइसकेको छ क्यारे, भनेपछि एन अनि ए हुने भयो। ओके, यस्तो हुने भयो। र अब जुन साइफर टेक्स्ट छ त्यो चाहिँ हामीले दुइटै रेललाई जोडेर लेख्नु पऱ्यो लगातार। So ASIHAT ASHSPNA, यो हाम्रो के भयो त भन्दाखेरि साइफर टेक्स्ट भयो। ओके, ल यसरी हामीले गरियो इन्क्रिप्सन है। अब थ्री रेलमा चाहिँ हामीले तिनवटा युज गर्ने हो है। सो थ्री रेलमा फेरि कस्तो हुन्छ त भन्दाखेरि त्यस्तै नै हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 यस्तो हुन्छ है। सो यसरी हामीले लेखिन्छ। भनेपछि यहाँनिर के हुने भयो त फर्स्ट रेलमा भन्दाखेरि फर्स्ट रेलमा फर्स्ट हुने भयो ए, त्यसपछि फिफ्थ हुने भयो, फिफ्थ कुन छ यसरी लेखिदिउँ न, AASHI अनि SHPNTA, यसरी भयो। सो फर्स्ट रेल भयो AIA, second rail भयो AHSPNA, third rail भयो SHT है। र जुन हाम्रो साइफर टेक्स्ट छ, साइफर टेक्स्ट त्यो चाहिँ हाम्रो तिनटैलाई अब जोडेर लेख्दा भयो AIA AHSPNA SHT है त। सो यो हाम्रो साइफर टेक्स्ट भयो। सो यसरी गऱ्यो भने यसलाई थ्री रेल भन्छ। फोर रेल गर्नु पऱ्यो भने त्यही हिसाबले बढाउनु पऱ्यो फेरि है, 1 2 3 4 5 6 7 यसरी गर्नु पऱ्यो है। सो प्याटर्न तिमीले बुझिसक्यो, यसरी हामीले गर्न मिल्यो है। यहाँनिर पनि हेऱ्यो भने WER, यहाँ के गरेको छ, we are discovers होइन, WEARETI, अब यहाँ खै के बिगाऱ्यो जस्तो लाग्यो मलाई, यहाँ बिग्रियो खै के बिग्रियो, जस यहाँ जेसुकै बिग्रियोस् मलाई मतलब भएन है, गर्ने चाहिँ यसरी हो, तिमीहरूले बुझ्नु पऱ्यो। ओके ल, सो यो कुरा भयो है। र अब लास्टमा सिमेट्रिक र असिमेट्रिकको बिचमा डिफ्रेन्सेस छ, त्यसलाई पनि तिमीहरूले हेर्न मिल्छ है। सो बेसिकली सिमेट्रिक भनेको अहिलेसम्म भन्दा पनि जसमाथि हामीले सिजरहरू जुन पढेको थियौँ त्यो बेसिकली सिमेट्रिकहरू हो कि त्योमा इन्क्रिप्सन डिक्रिप्सनको लागि हामीले सेम की युज गरिन्छ भने अब एसिमेट्रिक कस्तो हुन्छ भने युजली यसलाई चाहिँ नि हाम्रो यो ओपन कम्युनिकेसन जति पनि छ त्यसले युज गर्छ। इन्क्रिप्ट गर्नको लागि त एउटै की युज गर्छन् सबैले, त्यसलाई भन्छ पब्लिक की है। तर त्यो मेसेज इन्क्रिप्ट भइसकेपछि अब त्यसलाई डिक्रिप्ट गर्नको लागि चाहिँ तिमीलाई चाहिन्छ प्राइभेट की है। पब्लिक की युजली एउटै हुन्छ तर प्राइभेट की सबैको आफ्नो आफ्नो हुन्छ। सो त्यसले गर्दा यतापट्टिको की र यतापट्टिको की चाहिँ के छैन त सेम छैन, त्यही भएर यो हो असिमेट्रिक है। यो फास्ट हुन्छ, यो स्लो हुन्छ। ओके, यो अलिक कम सेक्युर हुन्छ भने यो फेरि राम्रो हुन्छ, यानि कि मोर सेक्युर हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो। र यो भइहाल्यो अनि यो कुराहरू भयो है। सो हेर्न सक्छौ तिमीहरूले। ल, सो यति नै हो यो च्याप्टर, र नेक्स्ट च्याप्टर चाहिँ म छिटै लिएर आउँछु। ल, सबैजनालाई bye bye, love you all.